ल नमस्कार साथीहरू, यो हो काजुको बोट। काजुको बारेमा भ्रम र यथार्थ कुरा म तपाईहरुलाई बताउँदैछु है साथीहरू। यो हो काजुको बोट। यो काजु एकदमै गर्मी ठाउँमा हुन्छ, विशेष हाम्रो नेपालको भलायो फल्ने ठाउँहरूमा यसलाई फलाएर यसको खेती गर्न सकिन्छ। खेती भनेर हामीले आँप, कटहर, लिची, कागती लगायत बोट बिरुवाहरूको खेती गरे जस्तो गरेर यसको खेती गर्न सकिँदैन। यसको खेती गर्नको लागि लार्ज स्केलमा ठुलै ठुलै रूपमा काम गर्नुपर्छ, किनकि यो भनेको यस्तो चिज हो, हामीले आँपलाई टिपेर खाए जस्तो यसलाई खानु मिल्दैन। यो एक प्रकारको पोइजन हुन्छ यसको। यो काजुको यो बाहिरीको यो बोक्रा हो, यो यहाँ भित्र चाहिँ काजु हुन्छ, यो बाहिर यो एकदमै साह्रो हुन्छ। यहाँनिर कालो कालो खालको कालो कालो चोप हुन्छ। यो चोप तपाईँको अनुहारमा पऱ्यो भने एसिडले जतिकै तपाईँको अनुहार बिगार्छ। हातमा पऱ्यो भने हातै कालो भएर हातै डढाउँछ। एकदमै डेन्जर हुन्छ यो चिज। यो चिज हामीले आँपहरू जस्तो त्यो ढुङ्गाले फोरेर जे अरू केही चिजहरू फोरेर अथवा हामीले दाँतेले फोरेर खानु सकिँदैन। यसलाई एकदम सावधानी अपनाएर काम गर्नुपर्छ। हातमा पन्जा, अनुहारमा मास्क सास्कहरू सबै लाएर काम गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यसको खेती गरेर तत्काल आम्दानी लिन्छु भनेर तपाईँहरूले 10-15वटा बोट रोप्छु फाइदा लिन्छु भनेर लिनु खोज्नुभयो भने सकिँदैन। तपाईँले घरमा घर छेउछाउ एउटा दुईवटा बोट, दुई चारवटा बोट रोपेर काजु फलाइयो भनेर फलाउन सक्नुहुन्छ। अनि यसलाई भुटेर अथवा आगोमा पोलेर बिस्तारी केहीले काटेर अथवा खानु सक्नुहुन्छ, तर डाइरेक्ट खानु सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि अहिले काजुको बारेमा एकदमै धेरै भ्रम फैलिएको छ। यसबाट धेरै फाइदा हुन्छ, यसबाट पैसा कमाइन्छ धेरै भनेर भनिएको छ। हो, लार्ज स्केलमा काम गर्न सक्यो भने यसबाट पैसा कमाउन सकिन्छ। हाम्रो पाखाबारीहरू जुन गर्मी ठाउँ छ नि, 1000 मिटरदेखि मुनि अझै गर्मी ठाउँमा पाखाबारीहरू बिग्रिएका ठाउँहरूमा यसको खेती गर्न सकिन्छ। यसलाई बाँदरले पनि असर गर्दैन होइन, केहीले चराचुरुङ्गीले पनि असर गर्दैन, केहीले असर गर्दैन। यसको खेती गर्न सकिन्छ, त्यस्तो गाह्रो छैन, तर भने जस्तो सजिलो छैन। हामीले भने जस्तो सजिलो तरिकाले यसको उत्पादन गर्न सकेर फाइदा लिन सकिँदैन। मसँग बिरुवा टन्नै छ, दुई चार बोट बगैँचाको रूपमा लगेर तपाईँले फलाउन सक्नुहुन्छ र लार्ज स्केलमा काम गर्नुहुन्छ भने त्यही अनुसार काम गर्न सक्नुहुन्छ। यस्तो चिज हो। अहिले भिडियोहरूमा काजुबाट धेरै फाइदा हुने रहेछ। काजु भनेको यस्तो चिज हो होइन। हुन त काजु महँगो चिज हो, हुन त काजु एकदमै महँगो चिज हो। 3000 4000 रुपियाँ केजी, 2800 रुपियाँ केजी छ होइन। यति महँगो चिज भएर पनि यसको प्रशोधन गरेर यसलाई निकाल्नलाई एकदमै गाह्रो छ। यो भनेको तपाईँ हाम्रो के भन्छ यो फल्ने ठाउँमा भलायो फल्ने ठाउँमा मजाले फल्छ, फलाउन सकिन्छ। यसको फाइदा पनि छ। यसको यो दाना भयो, यो काजुको भयो, योभन्दा यहाँनिर अर्को मासु भएको हुन्छ आँप जस्तै, त्यसको चाहिँ रक्सी बनाउन सकिन्छ। त्यो फाइदा छ, फाइदा नहुने होइन, फाइदा छ, हरेक कुराको फाइदा छ, तर भने जस्तो सजिलो छैन। तपाईँहरूले म कागती रोप्ने ठाउँमा काजु रोप्नु पर्यो भनिराख्नुहुन्छ कसैले, कसैले आँप रोप्ने ठाउँमा म काजु रोप्नु पर्यो होइन, आँपको साटो काजु रोप्नु पर्यो, अथवा जेसुकै फलफुलको साटो ओखरको साटो काजु रोप्नु पर्यो, यस्तो रोप्छु भनेर मलाई फोन गराउनुहुन्छ तपाईँहरूले। तपाईँहरूले त्यस्तो सोच्नुहुन्छ भने तपाईँहरूले आँपको साटो काजु रोपेर फाइदा छैन है। अनि जुनसुकै फलफुलको साटो काजु रोपेर फाइदा छैन। काजु भनेको चाहिँ काजुकै लागि बिघौँ बिघामा धेरै खेती गऱ्यो भने फाइदा छ, नत्र थोरै थोरै गरेर हामीले आँप त एउटै बोटबाट पनि आम्दानी लिन सक्छौँ, दुईवटा बोटबाट आम्दानी लिन सक्छौँ। कागती त्यस्तै होइन, खानेकुराहरू जुन फल्छन् त्यसो सबै फल त फल्यो, फाइदा लिन सक्छौँ, तर यसबाट त्यस्तो सोचे जस्तो फाइदा लिन सकिँदैन। यसको उत्पादन गर्नुभन्दा पनि यसबाट निकालिएको दानालाई निकालेर बिक्री गर्नु झनै गाह्रो छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू यो भ्रमको पछि नलाग्नु होला। बिरुवा जति पनि पाउँछ मसँग, तर म यथार्थ कुरा बताउँछु। किसान कोही पनि डुब्नु हुँदैन। जुनसुकै किसानहरू यथार्थ बुझेर काम गर्नुभयो भने धेरै फाइदा हुन्छ भन्नको लागि मैले यो भिडियो बनाएको हो। काजुको बिरुवा छ मसँग, तपाईँहरूलाई चाहिन्छ भने यो दुई चार बोट, 8-10 बोट जति पनि तपाईँ रोप्न सक्नुहुन्छ रोप्न चाहिँ, तर भने जस्तो फाइदा यसबाट छैन। यो यथार्थ कुरा मैले बताएँ तपाईँहरूलाई है साथीहरू। यो सँगसँगै तपाईँहरूले बरु मैले श्रीखण्डको बिरुवा छ है, श्रीखण्ड रोप्न सक्नुहुन्छ होइन, रक्तचन्दन, आँप, लिची, म्याकाडेमिया नटका सम्पूर्ण बिरुवा रोप्न सक्नुहुन्छ। यो जाइफल पनि रोप्न सकिन्छ। हेर्नु, यो गर्मी ठाउँमा हुने जाइफलको बोट पनि छ मसँग। यो सुगन्ध कोकिला भन्छ यसलाई, सेनको बिरुवा भनेर।
यो बिक्री गरिरहेको छ मान्छेहरूले, यसको बिरुवा पनि छ। अनि रम्बुतानहरू छ, लगायत मसँग ल्वाङको बिरुवाहरू छ। सम्पूर्ण प्रकारको बिरुवाहरू पाउँछ। अन्जिरहरू, करिपत्ता, बाह्रमास फल्ने कटहर, यो दालचिनी, ड्रागन फ्रुटदेखि लिएर आँप साँप यताउता अग्रम बग्रम मेरो नर्सरीमा सबै प्रकारको बिरुवा छ। यही साथीहरू, बिरुवा पाउँछ, चाहिए जति सम्पूर्ण प्रकारको बिरुवाहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा सबै प्रकारको बिरुवाहरू पाइन्छ यहाँ मेरोमा। तपाईँहरूलाई चाहिएछ भने म उपलब्ध गराउन सक्छु, तर यथार्थ रूपमा के को बिरुवा रोप्दा हुन्छ, के को रोप्दा हुँदैन भनेर तपाईँहरूले सल्लाह लिएर काम गर्नुहोला। अम्बा पनि छ यतै। यो किबी हो, हेवार्ड भन्ने किबी। यो जापानी सुन्तला पनि छ। अम्बा आँप हेर्नुहोस्, हनीड्यू भन्ने आँप हो यो, यस्तो छ। यो लगायत सम्पूर्ण प्रकारको फलफुलको बिरुवा चाहिएछ भने मलाई कन्ट्याक्ट गर्नुहोस्। सुन्तला, कागती, नास्पति, स्याउ म तल कमेन्ट बक्समा तपाईँहरूलाई चाहिने बोट बिरुवाको सम्पूर्ण बोट बिरुवाको लिस्ट पनि राखिदिनेछु। हेर्नुहोस्, यहाँ कागती सुन्तलाहरू प्रशस्तै छ, चाहिए जति सम्पूर्ण प्रकारको प्रशस्तै छ, प्रशस्तै के प्रशस्तै, थोरै होइन, एकदमै धेरै। अङ्गुर यहाँ अङ्गुर खानुपर्छ यसरी टिपेर, मिठो छ। यति भन्दै म दिपेन्द्र सुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। मेरो नम्बर 9860874054 हो। ललितपुर गोदावरी वडा नम्बर 1 दमाईटार थैब भन्ने ठाउँमा आउनुपर्छ, हरिसिद्धि भन्दा अलि माथि थैब, नत्र सानो गाउँपट्टिबाट आउँदा पनि हुन्छ, रिद्धि सिद्धि बस पार्कको पारिपट्टि यसरी आउनुहोला। मेरो नम्बर दिएको छु, त्यही नम्बरमा फोन गर्नुहोला। सम्पूर्ण प्रकारको बिरुवाहरू म अल नेपाल डेलिभरी गर्छु। 20वटा भन्दा माथि अर्डर गरेमा तपाईँहरूको चार्ज चाहिँ, डेलिभरी चार्ज चाहिँ लाग्नेछ। हस्त नमस्कार।